नमस्कार। आज म एउटा विशिष्ट विषय लिएर आएको छु। यो धेरैको चासोको विषय पनि हुनसक्छ कि जहिले मैले धेरै समयदेखि यो यस्तो यो ठ्याक्कै कम्मरमा एउटा कटनको लामो कपडाको पोटुका बान्ने गरेको छु, जसलाई परम्परागत नेपाली भाषामा पोटुका भनिन्छ। र यो पोटुका बान्नुको अर्थ के छ र कतिपय योगा स्कुलहरूमा पनि यो बाँधेको देखिन्छ अनि मार्सल आर्ट्स स्कुलहरूमा पनि बेल्ट बान्नुपर्ने आवश्यकता हुन्छ। यो सबै कुराको यसको रहस्य के छ, त्यसको राज के छ त भन्ने कुरा आज म खोल्न गइरहेको छु। यसको अब फिजिकल एस्पेक्ट एउटा छ, भौतिक कुरा एउटा छ, यसको अनि मानसिक पनि अर्कै खालको महत्त्व छ भने र आध्यात्मिक रूपमा यसको पूर्णतया भिन्न खालको महत्त्व रहेको छ। आज यो भिडियोमा चाहिँ म भौतिकसँग सम्बन्धित मात्रै कुराहरू जोड्न गइरहेको छु। मेरो आफ्नो अनुभव सहित र मैले जानेको मेरो जानकारीमा आएअनुसार जब तपाईँले यो बेल्टमा ठ्याक्कै यो नाभिको साइडदेखि तल ठ्याक्कै यतापट्टि यहाँनिर यो करङको हड्डी रिबकेज र यो पेल्भिक गार्डन जुन हाम्रो कम्मरको हड्डी छ यसको बिचमा अलिकति भाग हुन्छ, यहाँनिर तपाईँले केही कुराहरू ठ्याक्क बेल्ट अथवा अहिले डक्टरहरूले कम्मर दुख्यो भनेर बेल्ट बाँध्न लाउँछ। यो गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो शरीरको यहाँदेखि यता बिचको भागमा चाहिँ धेरै अङ्ग प्रत्यङ्गहरू हुन्छन्, यसमा चाहिँ खाल्टो जस्तो भयो कि, तर यतापट्टि करङ हुन्छ, करङले यो सेप समेट्छ भने यहाँ तल चाहिँ भुँडी हुन्छ, भुँडीमा चाहिँ करङ हड्डीहरू हुँदैन, त्यसले गर्दाखेरि त्यो ठाउँ चाहिँ बढी संवेदनशील हुन्छ। यदि तपाईँको मसल्स, तपाईँको यहाँ पेटको चाहिँ मांसपेशी एकदमै स्ट्रङ छ, शक्तिशाली छ भने तपाईँहरूलाई यो समस्याहरू खासै नआउला। तर जसको पेट अलिकति बाहिर निस्केको छ, पेटको अलिक धेरै एक्सर्साइजहरू गर्न नभ्याउने यस्तो खालको मान्छेहरूलाई चाहिँ के समस्या हुन्छ भने कालान्तरमा पेट वात्त बाहिर निस्किने, अनि ढाडको समस्या आउने, ढाड दुख्ने, अनि यो ढाड यतापट्टि यो कुप्रो हुँदै जाने है, यस्ता धेरै कारणहरूले समस्या समाधान गर्छ। तर हामीले जब तपाईँले यहाँ बेल्ट बाँध्नुहुन्छ, सुरु सुरुमा बाँध्दा अलिकति अप्ठ्यारो हुन्छ एक दुई चार दिन, तर पछाडि बानी पर्छ। या ठ्याक्क बेल्ट बाँध्नु भयो भने यसले के गर्छ भने तपाईँको ग्यास्ट्रिक समस्या पहिलो नम्बरमा ग्यास्ट्रिक यसले हटाउँछ, किनभने त्यो स्पेस दिँदैन कि भित्र ग्यास बन्नलाई त स्पेस चाहियो नि, त्यो स्पेसै दिँदैन। तपाईँको लामो आन्द्राभित्र ग्यास बन्ने प्रक्रियामा, ठुलो आन्द्रामा, सानो आन्द्रामा कुन कुन ठाउँमा ग्यास बन्ने हो, ग्यास बन्ने प्रक्रियामा यसले ब्लक गरिदिन्छ। यसले स्पेस नदिइसके पछाडि तपाईँको ग्यास बन्ने बित्तिकै बाहिर निस्किहाल्नुपर्ने हुन्छ है, या त तपाईँको माथिबाट या तलबाट कताबाट निस्किनुपर्ने हो, ग्यास निस्किहाल्नुपर्ने हुन्छ, त्यहाँ जम्मा हुन पाउँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसले के गर्छ भने यो ठ्याक्कै यो एउटा अडेसा दिन्छ, त्यसले गर्दाखेरि तपाईँलाई मुभ गर्न, कामहरू गर्न, फ्लेक्सिबिलिटीहरू गर्नलाई यसले धेरै नै सघाउ पुर्याउँछ। भने तेस्रो नम्बरमा चाहिँ यसको के आउँछ भने तपाईँको जति पनि यो शरीरको जति पनि शक्तिहरू सञ्चालित हुने, तपाईँको जे कुरा पनि शक्ति सञ्चालित हुनको लागि चाहिँ नाभिको एरिया, यो यसलाई चाहिँ मणिपुरको चक्र भनिन्छ। यो मणिपुरको चक्र भएको ठाउँमा चाहिँ के हुन्छ भने शक्तिको केन्द्र भयो कि यो सूर्य ऊर्जा, सूर्य तत्त्वसँग जोडिएको, अग्नि तत्त्वसँग जोडिएको हुनाले गर्दा यसमा चाहिँ तातो हुने, राप हुने र यहीँबाट चाहिँ ऊर्जा सम्पूर्ण शरीरमा सञ्चालित हुने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यो ठाउँलाई चाहिँ स्टेबल बनाउनु भयो भने यसले चाहिँ तपाईँलाई स्टेबल बनाइदिन्छ कि स्टेबल बनाउनु भयो भने शरीरका अरू अङ्गहरू, अरू प्रत्यङ्गहरू सञ्चालन गर्नलाई पनि यसले धेरै नै सघाउ पुर्याउँछ। किनभने यसले तपाईँलाई धेरै भारी बोक्ने मान्छेहरूले पनि कम्मर कसेको हुन्छ, तपाईँ आफै पनि अनुभव गर्न सक्नुहुन्छ कि केही कम्मर अलिकति कस्ने बित्तिकै मैले यस्तो गरेँ, हाम्रो सामान्यतया भनाइ नै छ नि, यसले कम्मर कस्यो है, अब यसले कम्मर कसे पछाडि एक्सनमा गयो होइन, त्यही भएर त्यसको चाहिँ पुरानो भाषामा हो। किनभने पहिलाका मान्छेहरू सबैले पहिला कम्मरमा बान्थे, पोटुका बान्थे, खुकुरी भिर्नलाई होस् अथवा घाँस दाउरा गर्नलाई होस् अथवा जेसुकै काम गर्नलाई पनि यो मौलिक रूपमा बानिने कुरा हो। यो बानिसके पछाडि यसले तपाईँलाई दिने फाइदाहरू, तर अहिलेको समयमा मोडर्न समाजमा मान्छेले प्यान्ट भेस्ट लाउने, एकदमै अर्को खालको कपडा लाउने भइसकेको कारणले गर्दाखेरि यो चाहिँ दौरा सुरुवालमा मात्रै लगाउने अथवा गुन्यो चोलीमा मात्रै लगाउने भनेर एउटा छुट्याइयो। तर यसको अर्थ चाहिँ यो हो, यो कारणले गर्दा चाहिँ हामीले लाउनुपर्छ भनेर चाहिँ बुझाइएन। त्यस कारणले गर्दाखेरि हामी सबैले पोटुको बान्नु आवश्यक छ। 12 हाते पोटुको नै चाहिन्छ भन्ने छैन, तर तपाईँको अहिलेको समय अनुसार, मिल्ने अनुसार, आफ्नो साइज अनुसार, फेसन अनुसार पनि बनाएर यो नाइटोदेखि यो भागमा तपाईँले हल्का टाइट गरेर एउटा कपडाहरू बाँध्ने गर्नुभयो भने यसले तपाईँलाई धेरै फाइदा दिन्छ। यो चाहिँ शारीरिक रूपको मात्रै व्याख्या भयो होइन, अब यसको मानसिक रूप पनि व्याख्या हुन्छ। मानसिक रूपको व्याख्या चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्छु है त। हस् त, नमस्कार, जय श्री राधे राधे।